हेलो एभ्रिवान, भ्लग बनाउन भन्दा पनि भ्लग बनाउन पनि अवस्था आयो। आज हामी चाहिँ हाम्रै बारीमा यति च्याउ उम्रेको है, यति बेला सोह्र सोह्र सुरु हुन लाग्छ। यति धेरै देवाली च्याउ उम्रेको, तर हामीलाई थाहा नै भएन कि खेतबाट पुरा खनेर सबजनाले लैसकेका। अनि आज त नि हामी पनि जाऊँ न के रहेछ भन्दै आएको त यति च्याउ भेट्यो, यति च्याउ भेट्यो। साह्रो बोल्ने भने बाटो नजिक छ, फेरि भोलि अर्को आउँछ, भोलि बिहान 4 बजे पनि आउने हो। अहिले चाहिँ म स्कुलबाट आएर नास्ता खाएर चियाको भाँडा नमाजिकन यहाँ आएको त यति धेरै भेटाएको छौँ हामीले। ल हेर्नु है, र म आएको, मम्मी र म च्याउ खोज्दै पुरा भेटिरह, यो पुरै खन्ने हो। आज नयाँ ठाउँमा भेटायौँ अनि खनेर पनि हामीले धेरै ठाउँबाट खनेर यहाँ यति धेरै ल्याइसकेका छौँ। अब यहाँ यत्रो खन्न ह, अब भोलि बिहान 4:30 बजे आउने हो, नत्र भने यो पुरै खनेर भ्याउँछन्, फेरि अरू पनि भेटिन्छ क्या। यो ठाउँमा पुरै खनिसकेको छ, यी पुरै हेर्नु न, यी मान्छेहरू आएर पुरा खनेर लगिदिइसकेका छन्। अब हाम्रै खेतबारीमा हामीले चाहिँ थाहा नपाएको, अरूले कति छिटो थाहा पाइसकेका। हेर्नु न, पुरै सेतै छ। अब यही खन्छौँ अनि त्यसपछि हामी अझ कति भेटाउँछौँ, अहिले मैले पुरै भिडियो देखाउँछु है त। यसरी यो फेरि खन्ने हँसियाले, हामीले कुटो लिएर आएनौँ, र हँसियाले यसरी खन्ने हो कि फेरि। हेर्नु न, यस्तो मिठो हुन्छ यो च्याउ, फेरि यति मिठो हुन्छ कुरै नगर, कुरै नगर। यस्तो गर्मी छ फेरि, यति गर्मी छ। यति खनेर लगेका, यति खनेर लगेका। यो भोलि बिहान हामीले चोर पत्ता लगाउने भनेर बिहान नै आउँछौँ हामी। बिहान फेरि कति उम्रिन्छ नयाँ ठाउँमा। कसरी हो लामै निकाल्न सकिनँ मम्मी मैले त। तिमीलाई टोको खन्नु अन्त यहीँ खन्नु न, यहीँ खन्नु। त्यही हो, भोलि यहाँ खनेर फेरि पुरै भुसोले यहाँ कागजहरू यहाँ पुरै यस्तो छ कि पर्सौला कोहेको, यसले पुरै ढाकेर जाने हो। फेरि मान्छेले नयाँ मान्छे आयो भने यहाँ फेरि थाहा भइहाल्छ। यहाँ खोज्ने मान्छेको कति भिडभाड छ। यो च्याउ एक पाउको 300 रुपियाँ पाउ छ यो च्याउ बजारमा। हिजो हामीले किनेर खायौँ, आज यस्तो आफ्नै बारीमा। म एकैचोटि भेटाएपछि देखाउँछु है सबै खनेपछि। बोल्नु न सम्मु
सम्मामा अलि लामा लामा आउँछन् यो, ए भिरालामा सम्म भएर अलिक अप्ठ्यारो भयो खन्न।
अप्ठ्यारो भयो न, खन्न अप्ठ्यारो भयो। त्यही पनि फेरि उयो कुटाले खन्ने हो भने फेरि फेरि उम्रिन्न कि यो च्याउ, त्यही भएर हामीले हँसियाले कोट्याएको।
र पनि निकाल्न त निकाल्दा यसको जरो पुरै फाल्दिन हुन्न, फेरि आइसक्यो भने फेरि उम्रिन्न, त्यही भएर गाइस।
पहिला अरूले खान पऱ्यो।
ए ए ए ए
ए यस्तो हुन्छ यो च्याउ। यो भोलि फोक्रेर ठुल्ठुलो हुन्छ, पात बन्छ। आएर हेर्नु त यहाँ यस्तो छ हालत। मम्मीले खनेको खने हुनुहुन्छ, यहाँ भित्ती छ। यस्तो हुन्छ यो च्याउ। देवलमा उम्रिने भएपछि देवाले भनिन्छ। यहाँ चाहिँ जताततै उम्रिछ कि, त्यही भएर यसलाई बगाले च्याउ भन्छन्। एक ठाउँमा एउटा भेटियो भने 10-12वटा एकै ठाउँमा भेटिन्छ, बगाले च्याउ भन्छन्। आधी घन्टा जति भयो, यहाँ यति छ, यहाँभन्दा भित्र पनि उति नै छ, योभन्दा धेरै छ कि। यति भेटायौँ भर्खरै। यो भोलि बिहान हामीले खाँदा यो पुरै फोक्रिन्छ, फेरि अप्ठ्यारोमा उम्रिन्छ कि फेरि। त्यहाँ हेर्नु त्यस्तो त्यो रुखको मुनि क्यारेर खन्ने, ल हेर ल हेर, बिचमा यस्तो रुखको मुनि। अब यसलाई पुरिदिउँ अनि त्यसपछि भोलि बिहान फेरि उम्रिन्छ। गाउँमा बस्नुको मजा छुट्टै छ के, प्रकृतिले सौन्दर्यता हेर्नु है, हरियाली पुरा कस्तो आनन्द आउँछ। मधुवन गाउँमा यति शीतल छ, जङ्गलै जङ्गल छ नि त। यहाँ दिनको एकचोटि पानी पर्छ नै फेरि। हेर्नु है, अब मैले देखाउँछु यहाँ के छन् चराचुरुङ्गी। हजुरले लाटो कोसेरो के भन्छ अरे मम्मी यसलाई? यो रातिमा नदेख्ने के उल्लु होइन? उल्लु होइन, यो उल्लुको बच्चा। हेर्नु उल्लुको बच्चा कति राम्ररी हेरे यतै फर्केर त्यसले देखे कि देखे छैन, यतै हेरे। यस्तो राम्रो घाम लाख, यसले यहाँबाट हेरिराखेको, हेरे जस्तो देख्छु कि कुनै देखेर हो कि नदेखेर हो थाहा भएन। हेलो उल्लु कि बच्चे, उडे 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 गए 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 गए। यही हो हाम्रो खेत हो। खेतको पारिपट्टि ठ्याक्कै यस्तोमा हेर्नु न, यस्तो भित्र चाहिँ उम्रेको के च्याउ, च्याउ चाहिँ यति भयो यी। फाइनल्ली अब म घर लगेर देखाउँछु। अझै खोज्दैछौँ, मम्मीले उता खोज्दै हुनुहुन्छ कि, त्यसपछि म देखाउँछु है। त्यसलाई हेर्नु कस्तो आनन्दको आनन्दको पुरा आवाज सुनिरहन सक्नुहुन्छ। कस्तो चराचुरुङ्गी कराइराखेका छन्। ओह ओह, यति आनन्द आउँछ। त्यही चराचुरुङ्गीको आवाज सुन्नुभयो होला नि। यति आनन्द छ, यति आनन्द छ यहाँको आवाज। यति आनन्द लाग्छ, यति आनन्द लाग्छ। च्याउ लिएर घर आएँ, मम्मीले चाहिँ दाउरा लिएर आउनुभयो, मैले चाहिँ च्याउ र घाँस लिएर आएँ। कति लिएछु अब मैले देखाउँछु है हजुरहरूलाई। यति गर्मी भयो, यति गर्मी भयो, देख्छन् भनेर यहाँ यसरी पोको पारेर ल्याएको, नभए फेरि सोधेर हैरान हुन्छ। यी नास्ता खाएको भाँडाहरू पनि यत्तिकै छोडेर हिँडेको, यी यत्तिकै स्कुलबाट आउँदा बित्तिकै गएको, गर्मी भएर साँझको 6:30 बजिसक्यो, खाना पकाउने बेला हुन्ला, खाना पकाउने सुरताल छैन, च्याउ खोजेर यस्तो छ है। अब कति भयो म देखाउँछु। च्याउ फेरि यति राम्रो छ कि कुरा गरी साध्य नै छैन कि, यस्तो राम्रो छ च्याउ फेरि है। खनाउँछु है मैले। फाइनली यति भेटायौँ हामीले आज च्याउ। धेरै जसो भाँचियो। मेरो च्यानल मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नुहोला। हामीले पाएको च्याउ चाहिँ एक परात भयो, एक गमला, एक गमला भयो। बिहानको लगभग एक थाल जति ल्याउनु भएको थियो मम्मीले, एउटा थालको यो थालभरि ल्याउनु भएको थियो। यी यस्तो हुन्छ कि फोक्रेर पछि फेरि यत्रो ठुलो हुन्छ यी फोक्रेर। अनि योभन्दा लगभग बिहान आधी किलो जति भेटाउनु भएको थियो होला, थोरै राखेर अरू सबै आमा बुवा थिए, आमा बुवालाई लगिदिनु भयो। हामी अब चाहिँ बल्ल यो ल्यायौँ, अब धोएर सफा गरेर यसलाई रेडी पारेर राख्ने, आजलाई नपकाउने भोलि बिहान पकाउने भनेर रेडी पारेका छौँ। च्याउ मनपर्ने जति को कोलाई मनपर्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो भोलि फेरि यसको यो कोपिला नि पुरा फुकेर यत्रो छाता बन्छ कि झन् धेरै बन्छ। यो त भोलि त पुरा यति धेरै हुन्छ। यस्तो भएको छ यो गर्मी भएर पुरा पसिनाले है। मनपर्छ भने आज फेरि हामी बिहान 4 बजे आएछौँ। 4 बजे आउँदाखेरि फेरि भेटियो यी च्याउ। यहाँ मान्छे खन्ने मान्छे भेट्टाउने पत्ता लाउने भनेको अझ उजिलो भएन नि त, त्यही भएर अझ आएको छैनन्। कसले चाहिँ यहाँ पुरा खनेर यति खनेर लगेको हो कि च्याउ। त्यही भएर हिजो साँझ स्कुलबाट आउँदा त्यति भेटाएको थियौँ, आज बिहानै जाऊँ न मान्छे भेटिन्छ कि भन्दै आउँदा च्याउहरू पनि भेटाएको छौँ। अब कति भेटाउँछौँ अहिले म देखाउँछु है। आज बिहान लगभग 4:30 बजीतिर गएको थियौँ, अँधेरै भयो। अनि त्यसपछि अलिकति हिँड्यौँ, अनि च्याउ खन्न गयौँ। च्याउ खन्न गएको त अनि अलिअलि मात्रै भेटियो के, त्यति साह्रै भेटिएन भन्दा भन्दा त यति धेरै भेटियो। हिजोको यति, आज यति ठुलो भएको छ यी पुरै कोपिला फुल फक्रे। आज फेरि हामीले फेरि भेटायौँ, मैले देखाउँछु है, हेर्नु है। यति भेटायौँ। आज पनि हामीले ठुल्ठुलै भेटाएको छौँ है। अँधेरो भएर माटो पनि छ, माटो पनि भेटिएछ है। आज झन् यति ठुल्ठुलो भेटिएछ कि त्यो बिहानमा यति ठुलो हुन्छ नि त, खन्न सहिलो हुन्छ, त्यही भएर चोर्ने मान्छेलाई भेटाउन सकिन्छ कि भन्दै गएको, भेटाउन सकिएन। मेरो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेर्नु है, हामीले आजको च्याउ यति हो। यो पुरै टोटल कति हामी बिहान गएर खोजेको च्याउ म स्कुलबाट आउँदा हेर्नु यति ठुलो भएको छ है। यत्रो हुन्छ कि पुरै फोक्रेर यति धेरै हुन्छ है। Keep watching, keep supporting, thank you. अब फेरि हेर्नु होला नेक्स्ट भिडियो।